ट्रेड युनियन खारिज गरेन भने त यो देश अझ भाँडमा जान्छ। कस्तो कुरा गरे,
विद्यार्थी सङ्गठनलाई पनि त अदालतले अन्तरिम आदेश दियो।
दिए पनि हुँदै चल्दै चल्दैन, यो अब कानुन बन्छ नि त होइन।
अनि सङ्गठित हुने त अधिकार
बालेन नै सकिए र अर्को चाहिँ मतलब हाबी आयो भयो, अब कम्युनिस्ट फेरि मतलब काङ्ग्रेस एमाले आयो भने फेरि उठाउँछन्, तिनका त मतलब के भने पुत्रहरू हुन्,
भनेपछि बालेन सरकार रहिरहँदासम्म चाहिँ
धर्मपुत्रहरू। बाल सरकार भएसम्म अब त्यो रहँदैन। राष्ट्रको पैसा दिएर पालेर हुर्काएर होइन उनको वित्तीय वृत्ति विकास गरेर अनि अन्तिममा चाहिँ नि पेन्सन समेत बाँचिन्जेल खानिदिने व्यवस्था ऐनमा छ होइन। त्यहाँबाट अरू के व्यवस्था चाहियो उनीहरूलाई? होइन, तिमीहरूलाई राजनीति गर्ने हो भने बाहिर आऊ, आएर चाहिँ मतलब के झन्डा बोक बस जिन्दाबाद मुर्दाबाद गर है।
बाहिर अहिले सरकारले भने त्यही त हो नि,
मैले अहिले खुसी भएको कारण के आज 35 वर्ष अगाडि जुन मुद्दा मैले उठाएँ
त्यो बालेनले पुरा गर्यो।
त्यो अहिलेको चाहिँ सरकारले पुरा गर्न खोजेको छ। हेरौँ, एक दुईजनालाई बर्का पऱ्यो होला, तर अहिले जो व्यवस्थापन गरिरहेको छ मलाई चाहिँ खुसी लागेको छ। 15,000 रुपियाँ प्रति महिना तपाईँको वार्षिक होइन, वार्षिक मासिक दिने भनेको छ, व्यवस्थापन नगरेसम्म त्यो पनि त बढ्दैन हो नि।
मासिक दिने भनेको छ, मासिक मासिक महिनाको।
भन्दाखेरि यिनले जो काम गरे केटाकेटी भन्दैमा हामीले हेप्नु हुँदैन है। यिनी पनि अब एउटा सुझबुझ भएको, एउटा भिजन भएको मान्छे जस्तो लागेको छ मलाई। अब यिनी आफैले धेरै मिस्टेक गरेर आफै फस्यो भने बेग्लै, आजसम्म चाहिँ नि उनले मिस्टेक चाहिँ नि अलिअलि गरेको छ, कानुनले अलिअलि मिच्न खोजेको छ, तर जनतालाई र राष्ट्रलाई हित गरेको छ। हेर्नुहोस् त, अब मैले व्याख्या गर्दैन तपाईँलाई। नेपाली जनता मूर्ख रहेछ भन्ने सन्देश जान्छ कि उसलाई देखाएपछि मात्र उसले बुझ्दो रहेछ। यसको मतलब धेरै बाँकी छ, नेपालको नागरिकहरूलाई सुधार गर्नको लागि धेरै कुरो बाँकी छ र त्यस्तो लागि यस्तै किसिमका चाहिँ मतलब के भने सन्का सन्का मान्छे नै आइपुग्नुपर्छ। एकपछि अर्को एक्सनहरू जो गइरहेछ नि, त्यो एक्सनले चाहिँ नि मतलब के भने धेरैलाई सन्तुष्टि प्रदान गरेको छ। जस्तो एज फर इक्जाम्पल, सबभन्दा पहिलो कुरा त अध्यादेश ल्यायो उनले, तत्काल काम गर्नको लागि बाटो खोले। त यद्यपि अध्यादेशको विरोधमा धेरै पार्टीका मान्छेहरू विरोधमा आएका थिए, तर अध्यादेशमा खासै चाहिँ नि मतलब के भने त्यस्तो विरोध गर्नुपर्ने मैले देखिनँ। जस्तो सहकारीका बारेमा अध्यादेश आएको छ र अन्य चाहिँ कर्मचारी हटाउने विषयमा अध्यादेश आएको छ।
कर्मचारी हटाउने विषयमा,
अब 15 फजुल खर्चका विषयमा अध्यादेश, ती सबै चाहिँ तत्काल काम गरेर देखाउने काम हो क्या त्यो।
फजुल खर्चको विषय
अब यो
भनेपछि अध्यादेश लिएकोमा सर चाहिँ सन्तुष्ट खुसी नै हुनुहुन्छ,
म खुसी छु, म खुसी छु। र अझ सबभन्दा बढी खुसी त म केमा भएँ भने यो ट्रेड युनियनको खारिजी
तर अदालतले उल्ट्याइदिइहाल्यो।
उल्ट्याउँदैन, त्यो त 2 दिनको लागि हो। तपाईँ के भन्नुभयो, त्यो सजिलो छ कानुनलाई उल्ट्याउन? अदालतलाई पनि, अदालतलाई त त्यो तपाईँको चाहिँ मतलब के हो भने तत्काल नगर्नु, तर फेरि 6 गते त दुइटै थरीलाई चाहिँ बोलाएको छ नि त डिसिजन गर्न, अन्तिम डिसिजन गर्न, ज्येष्ठको 6 गते।
अदालतले भन्यो त अनि तत्काल कार्यान्वयन नगर्नु भनिदिइसक्यो त। अनि अन्तरिम आदेश पो हो त्यो त, होइन?
यो त अन्तरिम आदेश हो, त्यो समयसम्म हो जुन दिनसम्म अर्को आदेश आउँदैन तबसम्म। त्यस कारणले अब यो बिचमा नयाँ प्रधान न्यायाधीश आउँछन्। अब त्यहाँ पनि तपाईँको चाहिँ आदेश पनि त्यो जो सरकार विरोधी आदेशमा 3-5, 5मा 3-2 भएको छ, त्यो पनि प्रश्न हो।
हो।
फेरि 3 को छ त भन्दाखेरि त्यही चाहिँ मतलब के भने यो सरकारले पेलेको चाहिँ नि न्यायाधीश छन् भन्दाखेरि त यहाँ त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो नि त। किनभने जसलाई नेग्लेक्ट गर्यो सरकारले, त्यसले सरकारको चाहिँ विरुद्धमा बोल्नै हुँदैन, त्यो पनि त्यो कन्फ्लिक्ट हो त्यहाँ। अरूले बोले भए ठिक हुन्थ्यो, या 5जना न्यायाधीशले एउटा कुरो बोले भए हुन्थ्यो। त्यो 3जना जो चाहिँ मतलब के भने भिक्टिम ना भनौँ अथवा चाहिँ मर्का परेका मान्छेले त त्यो त प्रतिशोध गरेको जस्तो भयो। त्यसैले भन्छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कुरो होइन नि। त्यो चाहिँ
अनि त्यो दुईटा दुईटा गर्ने चाहिँ के उनीहरूले सरकारको पक्षमा गरे त त्यसो भए?
सरकार पक्षमा गएको छैन। उनीहरूले के भनेको छ भने सोकज गरेको हामी सदर गर्छौँ र छलफलमा बोलाएकोलाई नै हामी सदर गऱ्यौँ, मात्र अन्तरिम चाहिँ नि अहिले रोक्ने भन्ने चाहिँ जो आदेश भएको छ त्यसमा सहमति छैनौँ भनेपछि 3टा बुँदामा एउटामा सहमति भएनन्, दुईटामा सहमति भए भनेपछि त अब आउने चाहिँ जुन चाहिँ के अरे बेन्च छ, यो बेन्चले हेर्न पाउँदैन,
अर्को बेन्च हुन्छ
अर्को बेन्च हुन्छ। अर्को बेन्च हुने बित्तिकै त यो 3जनाको इन्ट्रेस्ट एकतिर गइगयो नि। अब फेरि यो तुरुन्त तुरुन्त
भनेपछि ट्रेड युनियन पनि खारेज हुन्छ भन्ने हो सरको अदालत।
गर्नै पर्छ। ट्रेड युनियन खारिज गरेन भने त यो देश अझ भाँडमा जान्छ। कस्तो कुरा गरे।
तर दलहरूले त हाम्रो अधिकार, संविधान प्रदत्त अधिकार मिच्यो सरकारले, अधिनायकवादी शैलीमा भनिरहन् त उनीहरूले।
होइन, no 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 no, होइन होइन होइन, यो चाहिँ हेर्नुहोस् तपाईँहरू सुन्नुहोस्, अब मेरो आफ्नो अनुभव बताउँ न त तपाईँलाई, यो पनि बताउँदा तपाईँहरूको माध्यमद्वारा मैले बाहिर सूचना गर्दा राम्रो हुन्छ।
सङ्गठित हुन पाउने त संवैधानिक अधिकार।
यो चाहिँ नि ट्रेड युनियन खडा भएको 2048 सालमा, भनेको मतलब 47 सालको परिवर्तनपछि 48 सालमा सुरु भएको हो। र त्यतिखेर म तपाईँ जस्तै एउटा सञ्चारकर्मी थिएँ। भनेको मतलब म एउटा नेपाली आवाज भन्ने पत्रिका चलाउँथेँ र त्यसमा मलाई खबर आयो कि ट्रेड युनियन खडा हुन थाल्यो, त्यस कारणले यसको चाहिँ के गर्ने भन्ने विषयमा आएपछि ट्रेड युनियन खडा भयो भने त एउटा समाचार निकालियो, तर त्यसमा चाहिँ टिप्पणी चाहिँ नि मतलब के अरे यो खराब छ है भनेर म प्रसङ्गवश भन्ने लेख्थेँ एउटा आर्टिकल। त्यसमा मतलब के भने मैले स्पष्ट रूपमा लेखेको छु, अहिले तपाईँलाई आर्टिकल पनि देखाउन सक्छु। 48 सालमा लेखेको आर्टिकल आज 35 वर्ष अगाडि ट्रेड युनियनको विरुद्धमा मैले लेखेँ,
त्यो भनेपछि स्थापना हुँदै तपाईँले विरोध गर्नुभएको थियो?
एकदम लिखित रूपमा, त्यो पनि अहिले त अहिलेसम्म दस्तावेज छ है। त्यसपछि तपाईँको के भयो भने तपाईँको गृहमन्त्री योग प्रसादजी हुनुहुन्थ्यो, कृष्ण प्रसादजी प्रधानमन्त्री हुनुहुन्थ्यो र चाहिँ तपाईँको चाहिँ नि एमालेको चाहिँ नि अब एकदम बोलबाला चलिरहेको छ, त्यसको पुरा नेतृत्व मदन भण्डारीले गर्नुभएको थियो। मदन भण्डारी बाठो मान्छे, उनले चाहिँ मतलब के भने अब यो बाहिर मात्र हामी क्रियाशील भएर भएन, भित्र नै पस्नुपर्छ है, जडभित्र पसेर चाहिँ यिनीहरूलाई फोड्नुपर्छ भन्ने हिसाबले ट्रेड युनियन यिनीहरूले सुरु गरे। त्यसको नाउँ के अरे कर्मचारी सङ्गठन, निजामती कर्मचारी सङ्गठन भनेर सिडिओ कार्यालयमा गएर दर्ता गरिदिए। हेर्नुहोस् है, ट्रेड युनियन त्यतिखेरसम्म छैन, तर ट्रेड युनियनको सुरुवात चाहिँ त्यही बेला भयो, नेपाल निजामती कर्मचारी सङ्गठन। त्यसपछि हामीले त्यसको विरोध गरेर लेख्यौँ। लेखिसकेपछि 5 दिन 6 दिनपछि फेरि निजामती कर्मचारी सङ्घ रजिस्ट्रेसन भयो, अर्को भयो।
अर्को भयो,
अनि त्यसपछि झन् मलाई टाउको दुख्यो, ए एउटा हुँदा त म विरोध गर्ने मान्छे, दुईवटा भएपछि त यो त कुस्ता कुस्ती हुने भयो अब, होइन। ल यो चाहिँ त यसले चाहिँ नि ब्युरोक्रेसीलाई समाप्त गर्छ, देशको प्रशासन समाप्त गर्छ र यसरी चाहिँ नि मतलब के भने राष्ट्रको पैसा दिएर पालेर हुर्काएर होइन उनको वित्तीय वृत्ति विकास गरेर अनि अन्तिममा चाहिँ नि पेन्सन समेत बाचिन्जेल खानिदिने व्यवस्था ऐनमा छ होइन। त्यहाँ पनि अरू के व्यवस्था चाहियो उनीहरूलाई होइन? तिमीहरूलाई राजनीति गर्ने हो भने बाहिर आऊ, आएर चाहिँ मतलब के झन्डा बोक बस जिन्दाबाद मुर्दाबाद गर है।
बाहिर। अहिले सरकारले भने त्यही त हो नि।
त्यसपछि मैले त्यसको विषयमा भयङ्कर लेखेँ, विरोध गरिसकेपछि अब भएन, केही लागेन। सबै साथीहरू मन्त्रीहरू पनि सबै साथी नै हुनुहुन्थ्यो, मेरो चिनजानकै थियो। अब म त्यतिखेर जल्दो बल्दो पत्रकार है। अनि मैले योग प्रसादजी त्यतिखेरको गृह, अहिले बाँच्नु भएको छ उहाँ, यहीँ कुपन्डोल हुनुहुन्छ, तपाईँ गएर सोध्न सक्नुहुन्छ। योग प्रसादजीलाई मैले फोन गरेँ, मैले योग प्रसादजी तपाईँले सुन्नु भएन कि मैले यसरी लेखेँ, यो ट्रेड युनियनले त राम्रो गर्दैन होइन, यो खुला राजनीति छ, जो जुनसुकै मतलब दलमा मिसिएर काम गर्न पाइहाल्छ, आफ्नो मान्छे उठाउन पाइहाल्छ, आफूले भोट दिन पाइहाल्छ, फेरि कर्मचारी सङ्गठनभित्र किन ट्रेड युनियन अथवा चाहिँ सङ्गठन, फेरि सङ्गठन त खोल्यो खोल्यो, तपाईँले सङ्घ किन खोले फेरि प्यारलल, यसले गर्दा द्वन्द्व हुने भयो, दोस्रो पार्टी भयो त्यो काङ्ग्रेस भयो फेरि।
अर्को पार्टीको आयो त्यो।
अनि मैले यसले गर्दा तपाईँको द्वन्द्व चल्छ, बाहिर जति द्वन्द्व चल्यो उति भित्र चल्छ, त्यसले गर्दा तपाईँहरूको काम ठप्प हुन्छ, प्रशासन भाँड भैलो हुन्छ, बिग्रिन्छ भनेपछि भरतजी अब हामीले पनि बडो सोचेर गरे हो, अब हामीले गरे होइन, पहिले अब एमाले यी बदमास हुन्, यी कम्युनिस्टहरू, यिनले सुरु गरे, यी कम्युनिस्टहरू सुरु गरेपछि हामी पनि किन चाहिने नगर्ने भनेर प्यारलल हामी किन चाहिँ चुप लाएर बस्ने भनेर सङ्घ खोलिदिया हो मैले।
काङ्ग्रेसहरू पनि आयो।
हेर्नुहोस् दाइ, तपाईँ गृहमन्त्री जस्तो भएको मान्छेले त्यसरी कम्पिटिसन गर्नु हुँदैन, गराउनु हुँदैन। तपाईँले त भएको चाहिँ सङ्गठनलाई बन्द गर्नु पर्थ्यो, झन् तपाईँले सङ्घ खोलेर झन् त्यसलाई त फाइदा दिनुभयो होइन, तपाईँले एप्रुभ गर्नुभयो भनेर भनेपछि होइन अब यो प्रजातन्त्रमा हामीले रोकेर रोकिँदैन भरतजी, अब हेरौँ, हेर्दै जाउँ, जे होला होला भनेर भनिदिएपछि अब मेरो मुख बन्द भइहाल्यो। हेर्नुहोस्, त्यसपछि मैले धेरै लेखेँ। अन्तिममा गएर मैले उहाँलाई योग प्रसादजीलाई त्यसको 10-15 वर्षपछि करिब करिब तपाईँको अमेरिकामा राजदूत भएर गएको थिएँ। म पनि अमेरिका घुम्न गएको थिएँ। अनि योग प्रसादजीलाई फोन गरेँ, अनि उहाँले मलाई खाना डाक्नुभयो आफ्नो निवासमा वासिङटनमा है। अनि म गएँ, गइसकेपछि पहिलो कुरा नि त्यही भयो, हाम्रो भेटको पहिलो कुरा त्यही भयो कि सङ्गठनकै कुरा आयो, भरतजी तपाईँले भनेको कुरो ठिक रहेछ, आखिर त्यही चाहिँ सङ्गठनले हामीलाई विक बनायो, हामीलाई विभाजन बनायो, ब्युरोक्रेसी चाहिँ नि मतलब खत्तम भयो, समाप्तै भयो।
कर्मचारी सङ्गठनै कुरा आयो, ब्युरोक्रेसीलाई चाहिँ कमजोर बनायो।
हेर्नुहोस्, हुँदा हुँदा यहाँसम्म राजदूतावाससम्म मतलब के भने सङ्घ र सङ्गठन फैलेको देख्दा त म त छक परेको छु। अब म आएँ यहाँ चाहिँ सङ्गठनको मान्छे 4 जना छन्, तिनले मलाई कामै गरिदिएनन्। सङ्घवालाले त मलाई मद्दत गर्छ, किन त्यो काङ्ग्रेस हो। हो, अब थाहा पाउनुभयो त यो प्रसादजी, हामी एउटा चाहिँ नि पत्रकार हौँ, एउटा हाम्रो दूरदृष्टिले हामीले चाहिँ कुरो गर्थ्यौँ, तर त्यो कुरो तपाईँहरूले सत्तामा बस्दा बुझ्नु भएन, पछि बुझ्नुहुन्छ, अब के गर्ने, केही उपाय छैन।
भनेपछि अब यो
त्यस कारणले मैले अहिले खुसी भएको कारण के, आज 35 वर्ष अगाडि जुन मुद्दा मैले उठाएँ
त्यो बालेनले पुरा गर्यो।
त्यो अहिलेको चाहिँ सरकारले पुरा गर्न खोजेको छ। हेरौँ,
विद्यार्थी सङ्गठनलाई पनि त अदालतले अन्तरिम आदेश दियो,
दिए पनि हुँदै चल्दै चल्दैन यो, अब कानुन बन्छ नि त होइन।
सङ्गठित हुने त अधिकार
बालेन नै सकिए र अर्को चाहिँ मतलब हाबी आयो भयो, अब कम्युनिस्ट फेरि मतलब काङ्ग्रेस एमाले आयो भने फेरि उठाउँछन्, तिनका त मतलब के भने पुत्रहरू हुन्,
भनेपछि बालेन सरकार रहिरहँदासम्म चाहिँ
धर्मपुत्रहरू, बाल सरकार भएसम्म अब त्यो रहँदैन, फर्केनन्।
कर्मचारी सङ्गठन पनि फर्किँदैन, अब विद्यार्थी सङ्गठन पनि फर्किँदैन।
त्यसको लागि हामीले फेरि सहयोग गरिरहेछौँ। अब मलाई यति खुसी लागेको छ, जो चिज म 35 वर्ष अगाडि ट्राई गर्थेँ, किन मसँग शक्ति थिएन होइन, तर मैले विचार त गरेको थिएँ नि। अहिले तपाईँलाई जुन एक्जाम्पल दिएर भने, प्रमाण दिएर भने, तपाईँ यसलाई पत्रिकामा हेर्न सक्नुहुन्छ, तपाईँलाई चाहिन्छ म लेख देखाइदिन सक्छु। 48 सालमै लेखेको लेख अहिले पनि छ मसँग, किताबको रूपमा छ है। र त्यसपछि अब योग प्रसादजी त्यहाँ बाँचेकै हुनुहुन्छ, उहाँ पनि वृद्ध हुनुहुन्छ होइन, उहाँलाई गएर सोध्न सक्नुहुन्छ।
ठिक छ, विद्यार्थी सङ्गठन र कर्मचारी सङ्गठनको विषयमा सर्वोच्चले अन्तरिम आदेश दियो, तर अर्को पनि फेरि बालेनको अर्को एक्सन सुकुम्बासीका बस्तीहरूमाथि डोजर हान्ने थियो, त्यो पनि रोक्यो।
काम छैन, त्यो रोकेको छैन, त्यो रोकेको छैन, त्यो चलिरहेछ। तपाईँको अदालतले रोकेको छ, तर भित्रभित्र यिनीहरूको चलिरहेछ र व्यवस्था पनि गरिरहेको छ।
अनि अदालतले त भन्यो नि त अस्ति
हेर्नुहोस्, सरकार बाठो छ, धेरै बाठो छ अहिले। अहिले सरकार यति बाठो छ कि उसलाई थाहा नै कसैलाई थाहा नै दिएको छैन, उसले भित्रभित्र अब कोलपुरमा तपाईँको चाहिँ त्यो आदेश भएको भोलिपल्ट पनि कोलपुरमा चाहिँ हो हल्ला भइरहेको थियो, उठिवास लगाइदियो।
विरोध गर्नुभन्दा अगाडि नै काम सिद्ध्याइसक्छ। 750 परिवार त्यहाँ त उठीबास लगाइदियो नि त,
अब एउटा कुरो धान भेट्दा घुन पिनिन्छ भने जस्तो कि एक दुईजनालाई बर्का पऱ्यो होला, तर अहिले जो व्यवस्थापन गरिरहेको छ मलाई चाहिँ खुसी लागेको छ। 15,000 रुपियाँ प्रति महिना तपाईँको वार्षिक होइन, वार्षिक मासिक दिने भनेको छ, व्यवस्थापन नगरेसम्म त्यो पनि त बर्डन हो नि।
मासिक दिने भनेको छ, मासिक मासिक महिनाको।
त्यो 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 होइन, त्यो तपाईँको उसलाई बेरुजु हुनसक्छ, उसले तिर्नु सक्नुपर्छ, महालेखाले उसलाई तिर्न सक्छ, किन यो कुन ऐन अन्तर्गत उसले खर्च गर्यो त?
त्यो त ऐतिहासिक काम नै हो अहिलेसम्मको, होइन? हो, त्यही त।
तर ऊ रिस्क लियो नि उसले होइन। यसमा सबै समाजले उसलाई चाहिँ गरेको काम ठिक भनिदियो भने त्यो भ्यालिड हुन्छ, होइन भने
पब्लिक अडिट हुन्छ, त्यो पब्लिक अडिट हुन्छ।
पब्लिक अडिट हुन्छ त हामी किन नभने, कति पैसा 1 रुपियाँ पनि पब्लिक अडिट हुन्छ नि।
त्यही त सरले अघि भने जस्तो महालेखाले त भोलि ल यो कुनै ऐनमा छैन, कार्यविधिमा छैन, तपाईँले चाहिँ कसरी दिनुभयो भनेर क्वेसन गर्न सक्छ?
उसलाई आउँदैछ हो, कसरी दिनुभयो क्वेसन गर्न सक्छ। अब अहिले मतलब यसो मन्त्री परिषदबाट निर्णय भएको देखिरहेको छैन मैले है, यो मन्त्री परिषद निर्णय हुनुपर्छ नि।
छैन।
त अहिले चाहिँ नि कानुन अनुसार चाहिँ नि मतलब के हो भने यो बालेन चलिराखेको छैन, कानुन मिलाउँदै चल्दै मिलाउँदै चल्दै गरे जस्तो लाग्छ मलाई।
जहाँ बाधा हुँदैछ त्यहाँ चाहिँ अध्यादेश ल्याएर त्यसलाई बाटो क्लियर गरिहाल्ने।
मिलाएको छ, मिलाएको छ। र मलाई चाहिँ के लाग्छ भने अहिलेसम्मको एक्सनमा मलाई राम्रै लागेको छ है, लक्षण राम्रो।
लक्षण राम्रै देखिया छ?
म त अब केटाकेटी, अब मभन्दा त तपाईँको आधा मात्रै होइन, अझ कम उमेरको मान्छे, म अहिले 79 वर्ष भएँ होइन, मेरै आधा भए पनि 40 हुनुपर्छ, 40 पनि पुगेको छैन होइन।
छैनन्, 35 वर्ष।
हामीले राजनीति गरेर चाहिँ 46 47 सालमा त्यत्रो चाहिँ नि काण्ड गरेको मान्छे होइन, नेपाली आवाज चलाएर चाहिँ नि प्रजातन्त्र स्थापना गरेको मान्छे, त्यतिखेर त भर्खरै जन्मिएको थिए यिनी 47 सालमा भन्दाखेरि यिनले जो काम गरे केटाकेटी भन्दैमा हामीले हेप्नु हुँदैन है। यिनी पनि अब एउटा सुझबुझ भएको, एउटा भिजन भएको मान्छे जस्तो लागेको छ मलाई। अब यिनी आफैले धेरै मिस्टेक गरेर आफै फस्यो भने बेग्लै, आजसम्म चाहिँ नि उनले मिस्टेक चाहिँ नि अलिअलि गरेको छ, कानुनले अलिअलि मिच्न खोजेको छ, तर जनतालाई र राष्ट्रलाई हित गरेको छ। हेर्नुहोस् त, अब मैले व्याख्या गरिदिएँ नि तपाईँलाई।
जस्तो यो अस्ति संसदको कुरा नि, त्यो अलि बढी विवादित जस्तो भयो र अलिकति सुन्दाखेरि पनि मान्छेहरूलाई चाहिँ त्यो नगरिदिए भए पनि हुन्थ्यो नि।
हो
गएर नीति तथा कार्यक्रममा राष्ट्रपतिज्यूले गरिरहेको बेला होइन, एउटा संस्थाप्रतिको सम्मान पनि हो, जे व्यवस्था छ अहिले त्यसलाई त मान्नु पर्यो नि त होइन, जे जस्तो भए पनि त्यो चाहिँ प्रधानमन्त्रीज्यूले अलि मिस्टेकै गरे भनेर त्यो खालको आलोचना हुँदैछ। सरलाई चाहिँ के लाग्छ त्यो विषयमा?
अब मिस्टेक गर्नुभन्दा उनको आदत चाहिँ नि नाङ्गियो, आदत यस्तो रहेछ भन्ने कुरा सबले थाहा पाए।
थाहा पाएँ।
अब त्यसमा कसैले माफी दिन्छन् उसलाई? मैले त के सोचेको थिएँ भने ज्यादै चाहिँ नि मतलब पेट बिग्रेर चाहिँ मतलब के भने बाथरुम गयो कि भने जस्तो लागेको थियो कि म हेरिरहेको थिएँ म पनि है, साँच्चै घरै पुगेछ नि त होइन। अब यसमा कसैले एक्सक्युज पनि दिन्छ होइन, कसैले एक्सक्युज दिँदैन होइन।
अनि प्रायः विरोध गरे नि सबैले,
प्राय विरोध होइन, वाट्सएप कर्टसी मेन्टेन त गर्नुपर्छ नि। नमस्कार कसैले गर्यो भने अर्को नमस्कार त गर्नुपर्छ नि। यो तपाईँको संसदको चाहिँ इज्जत मर्यादा
होइन? अब सरले भने जस्तो चाहिँ ल बाथरुमै गएको भए पनि त 5 मिनटपछि त फेरि फर्केर आउनु सक्नुहुन्थ्यो होला।
फर्किनु पर्ने हो, त्यो भएन। त्यसैले अब तपाईँको के हुन्थ्यो भने संसदको मर्यादा प्रधानमन्त्री राखे मात्रै प्रधानमन्त्रीको मर्यादा संसदले राख्छ, त्यो कुरो।
संसदबाटै चुनिएका हुन्, फेरि
अब संसद भने त अहिले त मतलब के भनेदेखि 200 180 81 सिट त उनीहरूकै छ है।
उनीहरूकै छ।
तर त्यति भएर पनि त्यो संसद गरिमायुक्त संसदलाई सम्मान गर्नै पर्छ, उनीहरूकै भए पनि सम्मान गर्नुपर्छ।
त्यहाँ चुके होइन बालेन?
त्यहाँनिर अलिकति छुटे
त्यो राष्ट्रपतिलाई इग्नोर गरे त होइन नि, कि के होला त्यो खास अन्तर्य के होला?
र होइन, राष्ट्रपतिलाई इग्नोर गर्नुभन्दा उनकै चाहिँ नि मतलब के भने एउटा इज्जतमा अलिकति दाग लाग्यो, जो हाइट थियो।
जुन हाइट थियो त्यो अलिकति केटाकेटी नै हुन् भन्ने खालको
किनभने त्यो केटाकेटी केटाकेटी सनकमा चढ्ने, बस्दा बस्दै झ्याट्टो उठेर हिँड्ने होइन, के मुड आउँछ त्यो गर्न पाइन्न।
एउटा सिस्टम, विधि, प्रक्रिया, परम्परा
सिस्टम विधि प्रक्रिया अनुसार बस्नै पर्छ, बस्नै पर्छ। त्यो त्यसो भए राष्ट्रपति पनि किन आउनु पर्ने त रिसल्ला लिएर?
नबोलायो भने हुन्थ्यो,
होइन, रिसल्ला लिएर आएका छन्, फेरि त्यत्रो खर्च छ होइन।
त्यत्रो सम्मान गरिएको छ,
त्यो सम्मान किन दिनु पहिला राष्ट्रपतिलाई? कि राष्ट्रपति हुनु भनेर दिएन हो त? राष्ट्रपतिले बोल्न थालेपछि त सबै मान्छे, हामी त बाहिर बसेर हेरिरहेका छौँ,
हेरिराख्यौँ,
हामीले पनि उसलाई सम्मान दिएको हो नि राष्ट्रलाई, राष्ट्रिय नीति तथा कार्यक्रमलाई हामीले सम्मान दिएको हो, त उनले पनि त्यो सम्मान त गर्नुपर्छ।
हो सम्मान गरे हो।
त्यो चाहिँ नि उनी चुके।
सो अर्को नीति तथा कार्यक्रममा विपक्षीहरूले प्रश्न जुन उठाउँछन् त्यो पनि एउटा परम्परा नै हो। सरकारले आफ्नो विषयमा भन्ने जुन जवाफ थियो त्यहाँ पनि किन खास गएनन् होला जवाफ दिन?
त्यो अब त्यो चाहिँ नि मतलब के भने नियमावलीमा आफू नगए मन्त्रीलाई दिन सक्ने व्यवस्था पनि भएको हुनाले छ होइन।
सोडियमलाई पठाए छ त्यो त
त्यो अनुसार उसले त्यो दिन सक्छन्। त्यो यति मिस्टेक होइन, जति मिस्टेक त्यो संसदबाट बिचमा उठेर हिँडे।
राष्ट्रपति हुँदाखेरि गरे,
अनि दोस्रो कुरो अलि आपत्तिजनक कुरा के पनि छ भने प्रधानमन्त्री जस्तो भएको नेपालको प्रधानमन्त्री त्यो पनि सानो हो र होइन, यो काठमाडौँको मेयर जस्तो होइन नि, प्रधानमन्त्री हो नि देशको राष्ट्रपति।
मेयर त होइन, होइन सिँगै देशको
त उसले ड्रेस के लाउनुपर्छ त त्यो दिन? त्यो त औपचारिक कार्यक्रम हो नि, पूर्ण रूपमा औपचारिक हो। राष्ट्रपति चाहिँ मतलब के भनेदेखि रिसल्ला ओर र पर लगाएर चाहिँ मतलब के भने 24वटा चाहिँ घोडा लिएर आएको छ, कार्पेट चाहिँ रेड कार्पेट दिएर चाहिँ तपाईँको चाहिँ सलामी दिएको छ भने त्यस्तो मतलब के भने कार्यक्रमलाई मा उपस्थित हुँदा एउटा प्रधानमन्त्रीले के लुगा लाएर उपस्थित हुँदा के जुत्ता लाउनुपर्छ भन्ने कुरा एउटा कमन सेन्स पनि उसलाई हुनुपर्छ।
सलामी दिइएको छ।
र त्यसको अतिरिक्त त्यहाँ उनका एडभाइजरहरू जो छन् नि र सल्लाहकार, तिनले पनि रोक्नुपर्छ। ए तपाईँ कहाँ जान लाग्नु भएको? यदि चाहिँ सांसद हुनु खै त भन्नु पर्दैन, पहिले त उसको घरको मान्छेले सिकाउनु पऱ्यो।
सल्लाहकारले त स्ट्याटस लेखेपछि डिलिट गरे,
अनि सल्लाहकार त डिल पऱ्यो नि, सल्लाहकार छोपछाप गर्न खोज्दा खोज्दै उनी आफै नाङ्गे, फेरि उनी आफै नाङ्गे।
फुत्किहाले।
त्यसैले उनले लगाएको जुत्ता, उनले लगाएको प्यान्ट र उनले लगाएको कोट, टोपी, टाउकोमा टोपी नहुनु, यो चाहिँ लज्जास्पद काम हो, एकदमै लज्जास्पद।
राम्रो गर्दा गर्दै यी यी कुराहरूमा चाहिँ चुके बालेन।
होइन, चुके होइन, त्यो सनक उनले कसलाई देखाउन खोजे? उनको आफ्नो सनक कसलाई? राष्ट्रपतिलाई हो, सदनलाई हो, वा पुरा चाहिँ देशलाई हो कि नेपालका बुद्धिजीवीलाई हो, जसले इज्जत आबरू कायम गर्नुपर्छ, विधि पद्धति भन्ने हामी जो चाहन्छौँ नि, कि हामीलाई गरे हो?
यो परम्परा, विधि, प्रक्रिया बनाए,
त्यो चाहिँ प्रष्ट भएन। अब हेरौँ, अब यसभन्दा पछि यो चाहिँ रहिरहन्छ, यो एउटा
यो त एउटा इतिहास बन्यो नि, बनिसक्यो नि, यो त इतिहासै बन्यो नि
इतिहास बन्यो नि, है। त्यस कारणले यो कुरा त बार बार निस्किन्छ, उनी बाँचुन्जेल निस्किन्छ।
हिजो संसदमा पुराना दलहरूले गरेका हरकतको त इतिहास भयो, जनताले पटक पटक भनिरहेका छन् तिमीहरूले कुर्सी तोड्यौ, कुर्सी भाँच्यौ, यो गर्यौ, सो गर्यौ भनेर।
भोलि चाहिँ उनी मतलब के अरे उनको के अरे क्याबिनेटमा कोही चाहिँ गएर चाहिँ मन्त्रीले लङ्गोटी मात्र लगाएर आइदियो भने के गर्ने?
मन्त्रीपरिषद बैठकमा के गर्ने त्यहाँ?
के गर्ने उनले? उनले प्यान्ट लगाएर चाहिँ सदनमा जान मिल्छ, लङ्गोटी लगाएर अथवा कछाड,
फेरि प्रधानमन्त्री बोल्दा बोल्दै एक मन्त्रीले उठेर हिँडिदियो भने
अनि त्यो होला कि? आफू अनुशासनमा बस, अर्कालाई अनुशासनमा राख्नुको लागि आफू अनुशासनमा बस्नुपर्छ।
ओके, अन्तिम सर, प्रधानमन्त्रीज्यूले चाहिँ एउटा राम्रै काम भनौँ, अब राम्रोलाई राम्रो भन्नै पर्छ। अर्को एउटा राम्रो एक्सन भनेको चाहिँ धाराशाही भएका संस्थानहरू, नेपाली प्रडक्टहरू भनौँ, नेपाली उत्पादनहरूलाई चाहिँ अलिकति प्रमोट गरेर देखिन्छ। जस्तो अस्ति एउटा अघिल्लो शनिबार नेपाली उत्पादन जुत्ता, कपडा, त्यो टी सर्ट, सर्ट र प्यान्ट लगाएर फोटो हाले, त्यो नेपाली उत्पादनकै रहेछ भन्ने भयो नेपाली कपडा, त्यसले बजार खर्लप्पै खायो। हिजो मात्रै शनिबार फेरि डिडिसीको उत्पादन भनौँ याक चिज खाँदै गरेको फोटो उहाँले के अरे पोस्ट गरेको क्षणभरमै सारा बजारभरि चैट भयो।
यसको मतलब यसमा के रहेछ भने नेपाली जनता मूर्ख रहेछ भन्ने सन्देश जान्छ कि उसलाई देखाएपछि मात्र उसले बुझ्दो रहेछ।
यसलाई के सन्देशका रूपमा लिन सकिन्छ?
यसको मतलब धेरै बाँकी छ, नेपालको नागरिकहरूलाई सुधार गर्नको लागि धेरै कुरो बाँकी छ र त्यस्तो लागि यस्तै किसिमका चाहिँ मतलब के भने सन्का सन्का मान्छे नै आइपुग्नुपर्छ। कुरो बुझ्नुभयो? नभए उनले चाहिँ चिज खाने बित्तिकै चिज चाहिँ बिक्री गर्नुपर्ने कारण के? अब त्यसले उनले जे गरे यता फर्के त्यतै फर्किने भयो जनता, उता फर्के त्यतै फर्किने भयो।
जे लुगा लगाए त्यही लगाउने।
अब त्यो पनि ठिक छ। यसको मतलब के चाहिँ स्पष्ट भयो भने यी चाहिँ नि मतलब के भने मान्छेहरू भेडाको रूपमा चाहिँ नि मतलब के बसेका रहेछन्, उसलाई सपोर्ट गरिरहेका रहेछन्। तर हामीले त मतलब चिज खाएको छैन, त्यो टी सर्ट लाउनु पनि गएको छैन, मेरो चाहिँ आफ्नै चाहिँ ड्रेस छ।
तर प्रधानमन्त्रीको एउटा म्यासेज चाहिँ नेपाली उत्पादनलाई प्रोत्साहन नगरिकन
होइन होइन, सुन्नु, त्यो त मतलब के नेपाली उत्पादन तपाईँको के नेपालमा टी सर्ट बन्छ तपाईँलाई थाहा छ? बन्दैन।
पछिल्लो समय केही फाटाफुट्टा बनिरहेका छन्,
होइन, त्यो कपडा बाहिरबाट आउँछ, तपाईँको चाहिँ नि सिलाउने मात्रै हो, गर्दन सिलाउने मात्रै हो, नभए गर्दन सिलाएकै आउँछ कि। जिन प्यान्ट्सहरू सबै चाहिँ मतलब कि बाहिरबाट आउँछ होइन।
जुत्ताहरू केही प्रडक्टहरू त बनिरहेको छ,
जुत्ताहरू पनि तपाईँको 90% चाहिँ बाहिरबाट आउँछ
कच्चा पदार्थ त बाहिरबाटै आउँछ।
होइन। सिलाएको जुत्ता आउँछ त्यहाँ टाँस्ने मात्रै हो, तपाईँलाई थाहा छ कि छैन यो कुरो? फेरि पर्सेन्टेज वाइज हेर्नु भने 15 या 20% चाहिँ आउँछ नेपालमा काम हुन्छ, अरू सबै चाहिँ मतलब के नि तयारी चाहिँ चिज आएर ऊ चाहिँ नि एसेम्ब्लिङ भन्छ नि, यहाँ सबै एसेम्ब्लिङ गर्ने हो। यो एसेम्ब्लिङ गर्ने बिजनेस तपाईँको हाम्रा धुर्त चाहिँ मतलब के व्यापारीहरूले सिकाएको हो।
तर डिडिसीको सन्दर्भमा कुरा गर्दाखेरि त कृषि मन्त्रीले पनि एकैचोटि र प्रधानमन्त्रीले पनि एकैचोटि त्यसको प्रडक्टलाई प्रचार गरियो भने चाहिँ डिडिसी जुन अवस्थामा छ
अब डिडिसीमा तपाईँको हेर्नुहोस्, मधेसवादी साथीहरूले आफ्नो मान्छे भनेर भर्ना गरेका जिएमहरूले डिडिसी सर्लक्कै खाएका छन्। डिडिसीलाई आज होइन 30 वर्ष यताको चाहिँ मतलब के भने तपाईँको चाहिँ मान्छेलाई कारवाही गर्नुपर्छ, सबै पैसा निस्किन्छ।
खोजबिन गरेर
अँ